नमस्ते। यहाँ सहभागी मित्रहरूको परिचय पहिले नै भइसकेको कारणले गर्दाखेरि मैले दोहोऱ्याएर गराउनु परेन। म सोझै कार्यक्रममा लाग्नुभन्दा पहिले चाहिँ एउटा कविता, अब यो साहित्य महोत्सव, मैले एउटा कविता भर्खरै फेला पारेको थिएँ। मलाई लाग्यो अहिले यो सेसनको सुरुवात यसबाट गर्दाखेरि मैले विषयवस्तुसँग तपाईँहरूलाई नजिक्याउन सक्छु भन्ने मलाई महसुस भयो। यो कविता 2037 सालमा विमल निभाले लेख्नुभएको, प्रकाशित भएको 37 सालमा। यो कविताको शीर्षक छ गाउँ। यो गाउँको नाम रामगढुवा हो। यहाँ एक दिन बिताउने मौका पायौ भने तिमीलाई थाहा हुनेछ यो गाउँ सुक्खाले खाएको खेतमा, यो गाउँ र सुक्खाले खाएको खेतमा कति समानता छ। सखारै यो गाउँ बिउझन्छ, खेतमा जान्छ, हलो चलाउँछ, माटो सम्याउँछ, थाकेको गोरुलाई माया गर्छ र गीत गाउँछ, जोवनुवा हमर बीत गइल हो। यो भोजपुरी भाषा हो। दिनभरि कडा मेहनत गरेर जब पेटभरि खान पाइँदैन तब तिमीलाई थाहा हुनेछ खेतमा थाकेको गोरुलाई माया गर्दै गाइने गीतको अर्थ के हो। राति यो गाउँ एक ठाउँमा भेला हुन्छ, कहिले चोकटा कहाँ, कहिले बगडा भाइ कहाँ, कहिले मखना काका कहाँ। घुर ताप्छ, कुराकानी गर्छ, पानी परेन, बाली सप्रेन, बुढो साहु मरेन, परालको आगो तापेर एक रात यहाँ बिताउने मौका पायो भने तिमीलाई थाहा हुनेछ ब्याजको दर र बुढो साहुको लामो आयु दुवै कति दुःखदायी छ। तिमी रामगढुवामा एक रात जरुर बिताऊ, घर आँगनमा डुल, खेत खलिहानमा जाऊ र यहाँका मानिसहरूसँग भेट। तिमीलाई थाहा हुनेछ यो गाउँ र सुक्खाले खाएको खेतमा कतिको समानता छ। कविता यही नै हो। यो 2037 सालमा प्रकाशित विमल निभाले लेख्नुभएको कविता। म अब कार्यक्रम अगाडि बढाउँछु। विमल निभाको कवितापछि म बसन्तजीमा जान्छु सोझै। बसन्तजी मेरो केही समय, केही वर्षदेखि को नजिकको मित्र पनि हुनुहुन्छ। हामी दुवै पत्रकारिता गर्छौँ र संयोगले हामी एउटै न्युज रुममा काम गऱ्यौँ, जुन ठाउँ बसन्तजीको करियरको सुरुवात थियो नागरिक दैनिकमा। मलाई खुसी लाग्छ कि बसन्तजीले आफ्नो छोटो अवधिमै एउटा बेग्लै भूमि, एउटा बेग्लै ठाउँको महत्त्वपूर्ण मुद्दालाई आफ्नो विषयवस्तु, आफ्नो रिपोर्टिङको मुख्य बिट बनाएर उहाँले पत्रकारिता गर्नुभयो। उहाँले मधेसको बारेमा लेख्नुभयो र लेख्नु मात्रै भएन, भर्खरै त उहाँको 72को विस्मय भन्ने पुस्तक नै आइसकेको छ। म बसन्तजीलाई प्रश्न सोध्न चाहन्छु, एउटा पहाडे मूलको लेखक भएर, पत्रकार भएर मधेसको विषयवस्तुलाई समात्न खोज्दा, त्यसलाई अर्थ्याउन खोज्दा तपाईँको अनुभव के कस्तो रह्यो?
धन्यवाद। सुनिएको छ? हेलो, हजुर। धन्यवाद गिरीश सर। यो हाम्रो सन्दर्भमा चाहिँ मलाई धेरै पटक सोधिरहने एउटा जिज्ञासा पनि भएको छ। बाहिरतिर के चलन छ भने धेरै लेखकहरू, पत्रकारहरू आफूले नजानेको भूगोलमा गएर आफ्नो देशभन्दा धेरै टाढा टाढा गएर पनि त्यो विषयमा रिपोर्टिङ गर्ने, लेख्ने गर्छन्। हाम्रो चाहिँ अब देश बिहान झापाबाट बस चढ्यो भने अब भोलिपल्ट 24 घन्टा 36 घन्टामा वारपार गर्न सकिने देश छ। धेरै नयाँ कुरा त वास्तवमा होइन यो। एउटा समुदायगत भिन्नताले गर्दाखेरि त्यहाँको आचार विचार, त्यहाँको रहनसहन, संस्कृति, सोच्ने शैलीहरू बुझ्नको लागि पक्कै पनि समय त लाग्ने नै भयो।
खास गरी कतिपय हाम्रो सामाजिक विविधताहरूलाई चाहिँ राजनीतिकरण गर्दै जाँदाखेरि कहिलेकाहीँ समुदायगत अविश्वास आशंकाहरू पनि वृद्धि भएको टाइममा चाहिँ त्यहाँ गएर रिपोर्टिङ गर्ने, मानिसहरूको बिचमा गएर अन्तर्क्रिया गर्ने कुरालाई सहज रूपमा पक्कै लिइएन। त्यसैले अलिकति सुरुमा चाहिँ आशंकाको नजरले पनि हेरिएको थियो। मेरो अनुभव चाहिँ त्यो छ, किनभने म कान्तिपुर डेलीमा रिपोर्टिङ गर्दै गर्दाखेरि म पटक पटक फिल्डमा पनि रिपोर्टिङको क्रममा जान्थेँ र त्यस्तो बेलामा रिपोर्टिङको असाइनमेन्ट पाएर अथवा आफ्नो इच्छाले अलिकति एसर्टिभ भएर जाँदाखेरि अब ऊ किन आइराखेको छ, ऊ कतै यहाँको विषयहरूलाई तोडमोड गर्नको लागि आइराखेको छ कि, अथवा ऊ निश्चित एउटा मिसन राखेर यहाँ आइराखेको छ कि, अथवा हाम्रोमा जुन मेन स्ट्रिममा एउटा डोमिनेन्ट न्यारेटिभ छ त्यो न्यारेटिभलाई नै अझै फुलबुट्टा भरेर त्यसलाई बल दिनको लागि आइराखेको हो कि भन्ने खालको जिज्ञासाहरू पनि देखिन्थ्यो एकातिर। अर्कोतिर चाहिँ यता पहाडी कम्युनिटीमा अथवा काठमाडौँ भ्यालीमा चाहिँ अब यो अलिकति कुनै न कुनै किसिमको अहिलेको चलिरहेको एक्टिभिजमको हावाबाट यो पनि प्रभावित भएको हो कि अथवा उसको आफ्नै केही कुरा छ भन्ने बारेमा मान्छेहरूको बारे आफ्नै नजिकको साथीभाइबाट पनि कहिलेकाहीँ एक खालको आशंका, अविश्वासहरू अथवा प्रश्नहरू, सन्देहहरू भएको चाहिँ मैले पाएँ। त्यो मेरो लागि अलिकति नौलो खालको अनुभव थियो त्यो चाहिँ।
अब जब हामीले कुरा गऱ्यौँ एउटा पहाडे समुदायको भएर मधेसी समुदायको संवेदना, उहाँ त्यो समूहको कुराहरू कसरी ल्याउनुहुन्छ भन्ने जब कुरा आयो, अब म यही कुरो चाहिँ नि हाम्रो गणेश लाठ, उहाँ वीरगन्जकै हुनुहुन्छ, म पनि वीरगन्जकै हुँ। मलाई एउटा कुरा चाहिँ फेरि यहाँ सेयर गर्न इच्छा भइराखेको छ। त्यो चाहिँ के हो भने उहाँ मेरो सर हो। सर उहाँले मलाई स्कुलमा पढाएकोले होइन, फेरि उहाँ आजभन्दा 30-35 वर्ष पहिले मेरो करातेको गुरु। उहाँ चाहिँ करातेको त्यति बेला नेपालमा मार्सल आर्ट प्रतिबन्धित थियो, कराते खेल्न खेलाउन पाइँदैन थियो। त्यो बेला उहाँहरू चाहिँ रक्सोलमा गएर थानेश्वर राईसँग कराते सिक्नुहुन्थ्यो र वीरगन्जमा आएर हामीहरूलाई चाहिँ नि सिकाउनुहुन्थ्यो। मेरो गुरु। हामी बाटो चिया चोक चौबाटो पसलहरूमा भेट्दाखेरि जहिले पनि विनम्रतापूर्वक निहुरेर हुस भन्नु पर्थ्यो, अनि उहाँले पनि यसरी हेरेर हुस भन्नुभएपछि त्यो गुरुप्रति एउटा गर्ने आदर, त्यो एउटा अवतार मैले देखिराखेको थिएँ। एउटा व्यापारी समुदाय, एउटा मारवाडी समुदाय जहाँको चाहिँ नि युवा पुस्तामा त्यसरी मार्सल आर्टतिर अलिकति नदेखिने मान्छे, यो चाहिँ नि हाम्रो गणेश लाठ सरको एउटा अवतार मैले देखिराखेको। यो 2071 सालमा चाहिँ नि अचानक फेरि मैले अर्को अवतार उहाँको देखेँ। उहाँले चाहिँ अनुराधा भवन भन्ने एउटा उपन्यास काठमाडौँमा विमोचन गराउँदै हुनुहुन्थ्यो। त्यहाँ मैले मेरो गुरुलाई फेरि गुरु मारवाडी समुदायको करातेको गुरुलाई मैले लेखकको रूपमा, उपन्यासकारको रूपमा देखेँ। ओहो, भनेपछि अब यो त अब आफ्नो ठाउँमा छँदैछ, भविष्यमा उहाँका अरू अवतारहरू पनि खुल्दै जालान्। तर म एउटा ऊ भएको चाहिँ के हो भने भर्खरै मैले केही दिन अगाडि एउटा जनमत भन्ने एउटा साहित्यिक म्यागजिन रहेछ, त्यसमा चाहिँ नि यो पर्सा जिल्ला अङ्क भनेर निस्केकोमा यो भोजपुरी भाषामा अथवा भोजपुरी क्षेत्रको साहित्यमा लागेको वीरगन्जेली मूलत लेखकहरू साहित्यकारहरूको एउटा लिस्ट चाहिँ नि हाम्रो गोपाल अस्क आफै पनि भोजपुरी भाषाको सिद्धहस्त लेखक हुनुहुन्छ। उहाँले चाहिँ जुन एउटा सूची राख्नुभएको थियो त्यो भोजपुरी भाषा मतलब त्यो लेखकहरूको सूचीमा चाहिँ नि थुप्रै नाम थियो, विमल निमा पनि हुनुहुन्थ्यो। अभियसली अब त्यो हाम्रो गौतम, धनुषचन्द्र गौतम, ध्रुवचन्द्र गौतमहरू त हुने नै हुनुभयो वीरगन्ज सबैजना हुनु। त्यसमा गैर नेपाली भाषी चाहिँ जम्मा दुईजना नाम मात्रै मैले देखेँ। एउटा स्वयं गोपाल अस्क हुनुहुन्थ्यो, अर्को चाहिँ नि हाम्रो गणेश लाठ। अब म चाहिँ नि हाम्रो गणेश लाठ सरलाई हुस भन्दै के सोध्न चाहन्छु भने यो गैर नेपाली भाषीहरूलाई लेखनको क्षेत्रमा आउन केले बाधा पारिराखेको छ, उहाँहरू किन आइराख्नु भएको छैन र के छ त्यसमा, के कारणले गर्दाखेरि उहाँहरू मधेसी समुदाय जसको मातृभाषा भोजपुरी हो, मैथिलीमा त केही लेखकहरू हुनुहुन्छ, भोजपुरीमा साह्रै कम देख्छु म, के कारणले गर्दाखेरि उहाँहरूको उपस्थिति अलि कमजोर छ, त्यो बारेमा गणेश लाठ सरसँग म जान्न चाहन्छु।
धन्यवाद, धन्यवाद। आवाज आइरहेछ होला। मूलत वीरगन्जसँग केन्द्रित भएर भन्ने हो भनेदेखि वीरगन्ज धन कमाउने थलो, एउटा क्यारिस्मेटिक ठाउँ भएको, त्यहाँ सबै किसिमका विद्याका मान्छेहरू भेट्छन्, तर यो बुद्धिको विद्यावाला काम त्यहाँ कम हुँदो रहेछ। र यो लेखनको काममा अरू थोक जति पाए पनि पैसा चाहिँ नपाइँदो रहेछ भन्ने एउटा छ, त्यो मानसिकता छ, व्याप्त छ। त्यो कारणले पनि एउटा हामी जस्ता व्यापारिक घरानाको मान्छेले यसमा हात हाल्यो कि यो मान्छे सन्कियो खुस्कियो भन्ने पनि एउटा समाचार बन्दो रहेछ। इभन मेरा परिवारमा पनि यो गणेश लाठ राम्रो घरको मान्छे, फर्स्ट क्लास कमाइरहेको थियो, परिवार चलाइरहेको थियो, कसको सङ्गतमा लागेर बिग्रेको भनेर अहिले पनि भन्न गर्छन्। यस्तो अवस्थामा त्यो वीरगन्जको समाजबाट या गैर नेपाली गिरिजीले भन्नुभयो समाजबाट लेखनमा लाग्ने मान्छेहरूको सङ्ख्या न्यून भएको होला एक त। अर्को वीरगन्ज चाहिँ माइग्रेन्टहरूको सहर भनिन्छ, त्यहाँ एउटा कुनै भाषाको खासै पकड छैन। कहिलेकाहीँ हाम्रो पनि भाषा ककटेल भइदिन्छ, घरि हामीले हिन्दीमा कुरो गर्नुपर्छ, घरि हामीले नेपालीमा कुरो गर्नुपर्छ, भोजपुरीमा त हामी व्यापक कुरै गर्नुपर्छ, अनि त्यहाँको बसोबास पनि त्यस्तै किसिमको छ। त्यो कारणले पनि एउटा लाइनमा एउटा ट्र्याकमा हिँडिराखेको हामी भेट्दैनौँ। अब गणेश लाठ जस्तो मान्छे आकल चुकल यसमा पर्यो, त्यो पनि त्यो एउटा कर्नरमा किन्डल गार्डनको स्टुडेन्ट जस्तै कुन बेला यसबाट उम्केर फेरि बिजनेसमा लाग्छ होला ठेकान छैन। बेला बेला मेरा शुभचिन्तकहरू भन्छन् सोख राखेका छौ, सोखमै राख्नु, यसलाई पेसा नबनाउनु, भोकै मर्नुपर्छ। त्यो पनि एउटा प्यानिक जुन छ नि ह्यामर गरेर आएको हुन्छ, चाहे त्यो गोपाल अश्क होस्, चाहे गणेश लाठ होस्, चाहे गिरीश गिरी आफै किन नहुन्। त्यो यो ब्रेड एन्ड बटरको कुरोले पनि अलिकति काहीँ न काहीँ स्पिड ब्रेकरको काम गरिरहेछ कि जस्तो लाग्छ मलाई।
धन्यवाद। म अब फेरि बसन्तजीतिर म जान्छु। बसन्तजी, यो लेख्ने काम त हामीले गऱ्यौँ, खास गरी बसन्तजीले यो राजनीतिक पाटोको मुद्दाहरू उठाउनुहुन्छ, उहाँले निकै गम्भीरताको साथ यसलाई फलो पनि गरिराख्नु भएको छ यो मधेसको मामिलालाई। बसन्तजी, हामी कहाँ पुग्यौँ मधेस राजनीतिमा? अहिलेको अवस्था के हो? यो कसरी उठान भयो र अब आउने बाटो आगामी दिनको तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
धन्यवाद। यो एकदमै धेरै नै गम्भीर प्रश्न हो। सायद यसको भित्री गहिराइसम्म म कति पुग्न सक्छु यो जवाब दिने क्रममा म भन्न सक्दिनँ। मेरो एउटा विचार, मेरो आफ्नो विश्लेषणमा चाहिँ मधेस राजनीति भनेर हामीले अलिकति तोकेर पहिचान गरेर कुरा गर्न थालेको चाहिँ एक दशक मात्रै हुँदैछ, धेरै भएको छैन। जबकि नेपालको 2007 सालको लोकतान्त्रिक परिवर्तनको आन्दोलनदेखि आजसम्मको सबै परिवर्तनहरूमा मधेस एउटा त्यसको एउटा अभिन्न हिस्सा बनेर आएको छ। नेपाल राज्यको निर्माण र यसको विस्तार प्रक्रियादेखि नै एउटा मधेस यसको एउटा अभिन्न हिस्सा बनेको हामी सबैलाई थाहा छ। तर 2062-63सम्मको समयसम्म आउँदाखेरि के लाग्छ भने बेसिकली ठुला लोकतान्त्रिक आन्दोलनहरूमा राजनीतिक मुद्दाहरू नै प्रधान हुने हुनाले मधेस र मधेसबाट उठेर आएका नेताहरू, मधेसी कम्युनिटीका नेताहरू पनि र पहाडी कम्युनिटीका तल माइग्रेट भएर बसेका नेताहरूले पनि राजनीतिक मुद्दाहरूलाई नै प्राथमिक बनाएर आउनुभयो। तर जब अन्तरिम संविधान 2063 सालमा जारी भयो, त्यस पछाडि त्योसँग जोडिएका केही असन्तुष्टिहरूको विस्फोटन हुने र अब लामो समयदेखि एउटा राज्य संयन्त्र र नागरिकहरूको, त्यहाँको रैथाने नागरिकहरूको बिचमा उत्पन्न भएको एक किसिमको दरार, त्यो दरारको कहीँ न कहीँ त्यो फल्ट लाइनहरू खोजी गर्दै जाँदाखेरि त्यो चाहिँ मधेस आन्दोलनको रूपमा 2063 सालमा त्यो त्यसरी विस्फोट भएको थियो। त्यस पछाडि त्यसले चाहिँ हाम्रोमा पहिलोपल्ट एउटा क्षेत्रीय राजनीतिलाई चाहिँ एउटा सङ्गठित आकार, एउटा निर्णायक खालको आकार दिने काम भयो। यद्यपि 2008 सालमा, 2046 साल 47 सालमा तराई काङ्ग्रेस अथवा चाहिँ नेपाल सद्भावना पार्टी जस्ता शक्तिहरू आएर त्यो क्षेत्रीय मुद्दाहरूलाई स्थापित गर्न नखोजेका होइनन्। तर उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरम जब देखियो एउटा एनजिओ चाहिँ एउटा पार्टीको रूपमा निर्माण हुँदै गर्दाखेरि र त्यो बेला चाहिँ मधेसी समुदायको असन्तुष्टिहरू चाहिँ एक मुष्ट रूपमा राख्ने र मलाई कहाँ एउटा कुरा यहाँ के नछुटाइकन भन्नुपर्छ भने हाम्रो जस्तो एउटा भूराजनीतिक संवेदनशीलता भएको जुन देश छ यसमा कुनै न कुनै हिसाबले छिमेकी देशको पनि एउटा आफ्नो इन्ट्रेस्टहरू यसमा चाहिँ घोलमेल भएर आउन पुग्यो। मुख्य मुद्दाहरू यहाँ हाम्रो आन्तरिक विभेदका, आन्तरिक असमानताका अथवा अविश्वासका आन्तरिक प्रश्नहरू नै महत्त्वपूर्ण हुन्। तर तर त्यसको सहायक पक्षको रूपमा एउटा अर्को अङ्गको रूपमा चाहिँ एउटा भूराजनीतिक प्रश्न पनि जोडिन आइपुग्यो। त्यसले गर्दाखेरि कसैलाई मन परे पनि या मन नपरे पनि मधेसको राजनीति, मधेसको मुद्दाहरू, खास गरी मधेसको मुद्दाहरू चाहिँ हाम्रो देशको एउटा केन्द्रीय प्रश्न भएर आयो। हामीले चाहिँ राष्ट्र प्रमुखमा मधेसी कम्युनिटीको अनुहारलाई पहिलोपल्ट हामीले देख्यौँ, जो कि हामी चाहिँ पहिला एउटा मन्त्रीहरूसम्म अथवा चाहिँ कर्मचारीहरूको, वकिलहरूको, न्यायाधीशहरूको एउटा सेक्सनमा त उनीहरूको ठुलो प्रतिनिधित्व देख्यौँ। खास गरी प्राविधिक क्षेत्रमा त उनीहरूको धेरै ठुलो इन्जिनियरहरू अथवा कति डक्टरहरू हामी देख्थ्यौँ। तर निर्णय गर्ने ठाउँमा, नीति बनाउने ठाउँमा चाहिँ मधेसीहरूको उल्लेख्य प्रतिनिधित्व हुन थालेको चाहिँ 2063 सालको र 2064 सालको मधेस आन्दोलनपछि नै यो विस्तार भएर आएको हो। तर यो 10 वर्षमा चाहिँ यो मूलधारका राजनीतिक पार्टीहरूको मात्र टेस्ट भएन, यो 10 वर्षमा चाहिँ मधेसका पार्टीहरूको पनि राम्रै गरी टेस्ट भयो कि ठुला पार्टीहरूको सत्ता स्वार्थको छिनाझपटीको कुनै न कुनै हिसाबमा उहाँहरू अङ्ग बन्न पुग्नुभयो। 2वटा सिट भए पनि, 5वटा सिट भए पनि उहाँहरू चाहिँ मन्त्री बन्नको लागि आफूलाई चाहिँ जुनसुकै हदको एउटा राजनीतिक सम्झौता गर्ने ठाउँमा उहाँहरू पुग्नुभयो र चाहिँ एउटा बल्ल बल्ल 10-12 जना 15 जना सिट सांसदहरू भएको पार्टी सत्ता पाउनको लागि उहाँहरूले चाहिँ दर्जन टुक्रा, आधा दर्जनभन्दा बढी टुक्राहरूमा चाहिँ उहाँहरूले पटक पटक फुट्नुभयो। त्यसले गर्दाखेरि त्यो चिजहरूलाई पनि मधेसको जनताहरूले नजिकबाट हेरे, बुझे, विश्लेषण गरे र अहिले एक खालको उनीहरूमा जसरी मूलधारको राजनीतिक पार्टीहरूमा यिनीहरूले हाम्रो आवाजहरूको यथार्थ प्रतिनिधित्व गर्दैनन् कि भन्ने जुन सन्देह थियो, त्यो सन्देह उनीहरूप्रति पनि विस्तार भएर अहिले चाहिँ आएको छ। र एक हिसाबले भन्दाखेरि मलाई के लाग्छ मेरो विश्लेषणमा भने नेपालमा जुन एउटा आइडेन्टिटी पोलिटिक्सको एउटा उत्थान, उद्भव उत्थान भइरहेको थियो, त्यो चाहिँ अहिलेलाई त्यो एउटा त्यो विश्राम लिने, एउटा केही समयको लागि यो विश्राम लिने चरणमा छ। एकचोटि सबैले एउटा रिभिजिट गर्ने, आफूले यो बिचमा 10 वर्ष उठाएका कुराहरूलाई खास गरी चाहिँ अब विखण्डनसम्म पुग्छ कि भन्ने खालका आशंकालाई बल दिने खालका गतिविधि पनि भयो। हुन नसक्ला कि उहाँहरूको नीतिमा त्यो नहोस्, तर उहाँहरूको कतिपय क्रियाकलापहरूलाई चाहिँ कतै यो देश एउटा चाहिँ अविच्छिन्न ढङ्गले एउटा भूगोलमा रहेर आएको देश चाहिँ कतै एउटा कुनै न कुनै हिसाबले विखण्डनको शिकार हुने त होइन भन्ने यही देशमा बस्ने अर्को नागरिक समुदायलाई चाहिँ ठुलो प्रश्नहरू उठ्यो। त्यसले गर्दाखेरि यो एक खालको चाहिँ न पुरा विजय होइन, केही कुरा विजय त प्राप्त भएकै छ। उहाँहरूले प्रतिनिधित्वको कुरामा ठुलो हिस्सा पाउन सक्नुभयो, उहाँहरूले संहिताको कुरा उठाउनु भएको थियो, त्यो कुनै न कुनै हिसाबले संस्थागत भएकै छ, संविधानले त्यसलाई इन्कार गर्न सकेन। उहाँहरूले समानुपातिक प्रतिनिधित्वको कुरा, जनसङ्ख्याको आधारमा निर्वाचन, जनसङ्ख्यालाई केन्द्रबिन्दु मानेर निर्वाचन क्षेत्रहरू माग्ने कुरा लगायत थुप्रै कुराहरू चाहिँ यो संविधानमा चाहिँ लेखाउन सफल हुनुभएको छ। तर सँगै उहाँहरूले पूर्ण विजय प्राप्त गरेको स्थिति पनि होइन, उहाँहरूले मागे जस्तै ठ्याक्कै सङ्घीयताको सग्लो आकार पनि संविधानले दिएको छैन, उहाँहरूले मागेका सम्पूर्ण कुराहरू संस्थागत पनि भएका छन्। त्यसैले विजय र पराजयको दोसाँधमा उभिएको एउटा आन्दोलन हो भन्ने लाग्छ। र आगामी अब यसका मुख्य एक्टरहरू र त्यहाँको समाजमा देखिएका अहिले राजनीतिक र सामाजिक गतिविधि गरिरहेका अर्थराजनीतिक हिसाबले त्यहाँ प्रभाव पार्ने तत्त्वहरू भोलि गएर कसरी अगाडि आउँछन्, उनीहरूले मूलधारकै पार्टीहरूमा समाहित भएर आफ्नो गतिविधि गर्छन् या चाहिँ कुनै पनि खालको क्षेत्रीय भावनालाई बल पुग्ने गरी राज्यले पनि कुनै गतिविधि गर्ला र त्यसलाई समातेर चाहिँ त्यसलाई मुद्दा उठाएर जान सकौँला भनेर चाहिँ उनीहरूले हेरिरहेको छन् जस्तो लाग्छ मलाई। यसैको आधारमा भोलिको राजनीति सायद निर्भर हुन्छ।
धन्यवाद बसन्तजी। म अब शिवानीजीतिर लाग्छु। शिवानीजीले भर्खरै एउटा पुस्तक लेख्नु भएको छ, काठमाडौँमा एक दिन। मैले यो किताब पढ्ने बेलामा चाहिँ मैले काठमाडौँको बारेमा यसले चाहिँ केही जानकारी, एक दिनको चाहिँ जानकारी गराउने भयो भनेर यसो पढ्न सुरु गरेको किताब त रहेछ तपाईँको चाहिँ नि पुरै मधेसमा, र खास गरिकन चाहिँ नि मधेसको दलित यो मुलुकमा सबैभन्दा अप्ठ्यारो अवस्थामा परेको कुनै समूह छ भनेदेखि त्यो मधेसमा भएको दलित समूह हो, समुदाय हो भन्ने कुरामा कुनै दुईमत सायद हुँदैन होला। त्यो मैले देखेको चिज हो अरू भूभागहरूमा जाँदाखेरि पनि, र मधेसमा त मेरो जन्म र हुर्काइ नै भयो। र त्यो मधेसी दलितको जुन मुद्दा छ त्यसलाई शिवानीजीले बडो गम्भीरताको साथ त्यसको जुन एउटा मुख्य पात्र छ उसले कसरी, उसमा कसरी त्यो विद्रोही चरित्र विकास हुन्छ र अन्तिममा गएर त्यो काठमाडौँमा गरिने विस्फोटमा आएर त्यो एउटा पात्रको यात्रा उहाँले गराउनु भएको छ काठमाडौँमा एक दिन। म शिवानीजीसँग चाहिँ के सोध्न चाहन्छु भने हामीले राजनीतिका कुरा त धेरै गऱ्यौँ, मधेसका सामाजिक मुद्दाहरू धेरै छन्। तपाईँको जातीय भेदभावदेखि लिएर दाइजोका समस्या त्यत्तिकै छ, अन्य पनि थुप्रै सामाजिक मुद्दाहरू छ। हामी राजनीतिमा अथवा अवसर कुनै चाहिँ यो मन्त्री अथवा यो सरकारका कुराहरूमा चाहिँ बसन्तजीले अहिले सुनाइ पनि हाल्नुभयो। तर मधेसका सामाजिक मुद्दा, किनभने उहाँले शिवानीजीले जुन पुस्तक लेख्नुभएको छ त्यो अनुसन्धानमा आधारित देखिन्छ त्यो पुस्तक, त्यो बारेमा पनि खुलाइदिनु होला तपाईँले कृपया। र तपाईँलाई के लाग्छ यो बिचमा हाम्रो यो जुन यो अनुभव रह्यो यो बिचको, यसमा मधेसका यी सामाजिक मुद्दाहरूको उठान कतिको भइराखेको छ, भइराखेको छैन, के छ अवस्था त्यो बारेमा अलिक?
सुनिरहेछ। यो प्रश्नलाई मैले तीन भागमा डिभाइड गर्न चाहन्छु। जस्तो पहिला सुरु सामाजिक मुद्दाहरू धेरै छ, तर त्यहाँको सामाजिक मुद्दाहरूभन्दा पनि राजनैतिक मुद्दाहरू उठिराखेको छ, एउटा त्यो भयो। र मैले अनुसन्धान गरेर त्यो लेखेको, सायद त्यो मैले त्यहाँ गएर अनुसन्धान गर्नुपर्ने जरुरी थियो कि थिएन, अथवा गर्नु त पर्थ्यो नि होइन, तर मैले कसरी अनुसन्धान गरेँ भन्ने पनि हो। तर अब के के लेख्नुपर्छ, लेखिएको जुन छ त्यो चाहिँ पर्याप्त मात्रामा छ कि छैन, र लेखे अब के के लेख्नुपर्छ भन्ने कुरा भयो होइन। म छोटकरीमा यसको उत्तर दिन्छु। पहिला सुरु मधेसको राजनीति को बारेमा, जस्तो मधेस भन्ने बित्तिकै हामीले राजनीति मात्रै बुझ्छौँ होइन, तर मधेसको त सामाजिक भित्रभित्र जुन जस्तो 2063 सालमा जब एकैचोटि सुनामी आयो, एउटा मधेस माघे मधेस विद्रोहलाई यदि हामीले सुनामीको रूपमा हामीले लिने हो भने, तर त्यो सुनामी जसरी आयो हामीले चाहिँ सुनामी र त्यो माथिको पानी मात्रै देख्यौँ होइन, त्यसको जुन तलको सुनामी जुन त्यो समुद्रको त्यो के भन्छन् भुइँबाट आएको, धरतीबाट आएको हो नि त, त्यो धरती त तपाईँको यति यति गहिरो छ, त्यो धरतीको बारेमा अहिलेसम्म लेखिएको छैन। किन लेखिएको छैन? अहिले चाहिँ किन, अहिले चाहिँ झन् एउटा कुरा के भएको छ भने we are living in the age of politically correctness कि अहिले हामी सकेसम्म पोलिटिकली करेक्ट हुने उसमा एजमा छौँ। र अब यो अलिकति तिखो र अलिकति नमिठो कुरा चाहिँ के छ भन्दाखेरि, जस्तो यदि हामीले मधेसको राजनीतिको बारेमा, जस्तो मधेसमा हामी यतातिर पूर्व मधेसमा आएर यदि हामीले आइडेन्टिटीको कुराहरू जस्तो नागरिकताको कुराकानी गऱ्यो भने मधेसका बुद्धिजीवी, बौद्धिक लेखकहरू, बुद्धिजीवीहरू र त्यस पछाडि यो मधेसी पार्टीहरूमा जति पनि राजनीतिज्ञहरू, उच्च जातका राजनीतिज्ञहरू छन्, उहाँहरूलाई चाहिँ त्यो कुराहरू सायद मलाई लाग्छ है पच्दैन। किनभने उहाँहरूले के त्यसलाई कसरी ठान्नुहुन्छ जस्तो लाग्छ भने यो डिभाइड एन्ड रुल पहाडीहरूको अथवा गैर मधेसीहरूको डिभाइड एन्ड रुल हुनसक्छ। त्यस कारणले अहिले यो मुद्दा this is not important, अहिले हामी खालि राजनीतिको मात्रै कुराकानी गरौँ, यो चाहिँ अहिले डिभाइड गर्ने फ्याक्टर हो कि भनेर त्यो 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 मानसिकता चाहिँ हो, त्यो मानसिकता चाहिँ एकदमै व्यापक रूपमा मैले चाहिँ पाउँछु। अनि तिनीहरूसँग कन्फर्म गर्नको लागि लेखकहरू पनि सकेसम्म पोलिटिकली करेक्ट हुन खोज्छन् र मधेसमा जाने बित्तिकै जुन जुन राजनीतिक जुन जस्तो अहिले चलिरहेको जुन राजनीतिक मुद्दाहरू मात्रै उठाउने र त्यो लास्टमा जस्तो पूर्व मधेसमा जाँदाखेरि नागरिकताको कुरा उठाएर त्यो लास्टमा 2063 सालको उसमै आएर टुङ्गिने गर्छ, त्यसको ह्याप्पी एन्डिङ चाहिँ त्यो 63 सालको माघे विद्रोह हुने गर्छ। र यदि तपाईँ पश्चिमतिर जानुभयो भने त्यहाँ चाहिँ नि जस्तो थारू कमाइहरूको कुरा, थारूहरूको चाहिँ कमैयाको जुन त्यो उनीहरू जसरी दास्तामा उनीहरूले मतलब उनीहरूको जिन्दगी गुज्रो 30 वर्ष, 50 वर्ष, सयौँ वर्ष, त्यसको ह्याप्पी एन्डिङ चाहिँ मुक्त कमैया आन्दोलनमा आएर चाहिँ टुङ्गिने गर्छ होइन। तर त्यो जस्तो त्यो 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 चाहिँ खालि देखिराखेको र त्यो हामीले चाहिँ त्यहाँ गएर ठ्याक्क लाएर देख्ने र त्यही नै लेखेर आउने होइन। हामीले चाहिँ त्यहाँ तल भित्रतिर जुन जहाँबाट सुनामी आयो, जसको जुन मेन पोइन्ट जुन जुन बिउ भयो नि त्यो हामीले लेख्नुपर्छ। हामी पोलिटिकली करेक्ट भएर होइन कि हामीले चाहिँ त्यहीँ गएर लेख्नुपर्छ, उहाँहरूलाई मन परोस् अथवा मन नपरोस् अथवा यो उचित हो अनुचित हो भन्दा पनि हामीले त्यो लेख्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ यदि हामीले पहिल्यैदेखि लेखेको भए 2063 सालको आन्दोलन, त्यस पछाडि 2064 सालको मधेस आन्दोलन, त्यस पछाडि 72 सालको जुन नाकाबन्दी जसरी बुझिनु पर्थ्यो नि त्यसरी बुझिएन। किनभने त्यो चाहिँ कसरी बुझ्यो, त्यो चाहिँ बिस्तारै राष्ट्रवादी धारतिर हुँदै गयो कि। तर यदि हामीले पहिला त्यसरी नै जस्तो त्यो मधेसको साइकी, तराईको साइकी यदि हामीले त्यसरी नै कथा र उपन्यासमा यदि ती कुराहरू आइदिएको भए हामीले चाहिँ त्यो अझै त्यो जुन हुन्छ नि ए यो यिनीहरू चाहिँ नि इन्डियनहरू हुन् अथवा चाहिँ नि यिनीहरू चाहिँ प्रो इन्डियनहरू हुन् र त्यस कारणले गर्दा यिनीहरूले आफ्नो भाग मागिरहेछन्, भोलि पर्सि यिनीहरूलाई दियो भने उनीहरू चाहिँ इन्डियातिर जान्छन् भन्ने जुन एउटा सेन्टिमेन्ट हुँदैन थियो होला यदि त्यो सामाजिक धारको यदि कथा र उपन्यास लेखिदिएको भए। जस्तो एउटा एक्जाम्पल चाहिँ म के दिन चाहन्छु भने जस्तो कार्ल मार्क्सले दास क्यापिटल लेखे, फ्रेडरिक एङ्गल्सले the condition of working class भनेर लेखे होइन। र त्यति बेलाको समाजलाई बुझ्नको लागि किन तिनले दास क्यापिटल लेखे र दास क्यापिटल लेखिसके पछाडि कम्युनिस्ट मेनिफेस्टो लेखिसके पछाडि पहिला सुरु सबैभन्दा के भन्छ क्लास स्ट्रगलको रेभोल्युसन नै इङ्ल्यान्डबाट आउँछ भनेर जुन जसरी प्रेडिक्सन गरिएको थियो त्यो हामीले चाहिँ हो कि होइन भनेर बुझ्नको लागि तपाईँले चार्ल्स डिकेन्सको किताबहरू पढ्नुभयो भने त्यो भिक्टोरियन एरामा कसरी त्यो क्लासेसहरू कसरी एकदम डिभाइडेड थियो र कसरी तलको क्लासहरू के अरे इन्डस्ट्रियल रेभोल्युसन कसरी तल परेको थियो भन्दाखेरि त्यो चार्ल्स डिकेन्सलाई पढ्नुभयो भने र त्यस पछाडि दास क्यापिटलहरू पढ्नुभयो भने चाहिँ त्यो ठ्याक्क त्यो के भन्छ इन्टर रिलेटेड हुन्छ। तर त्यस्तो खालको कथा र उपन्यास लेखिएका छैनन् हाम्रोमा। त्यस कारणले मधेस आन्दोलनलाई बुझ्ने जुन त्यो जुन जुन साइकी र जुन मेन्टालिटी र जुन त्यो इमोसन्सहरू नै हामीले त्यो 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 कथा र उपन्यासमा नलेखेको कारणले गर्दाखेरि त्यो सेन्टिमेन्ट अझै हुन पाएन कि, त्यो एउटा भयो। र अर्को तपाईँले के सोध्नु भएको थियो?
मैले तपाईँले चाहिँ नि यो सामाजिक मुद्दाको कतिको चाहिँ नि सम्बोधन भइराखेको छ, यो जुन यो मधेसी समाजभित्रै भएका जुन संवेदनशील गम्भीर विषयहरू छ त्यसको चाहिँ नि एड्रेस भइरहेछ कि छैन अहिले यो उठान भइराखेको बेलामा भन्ने मेरो हो। जस्तो तपाईँले दलितको कुरा उठाउनु भयो नि, दलितहरू कति त्यहाँनिर शोषित छन्, कति हेपिएको छ मधेसी समुदायभित्रै, त्यो विषय पनि त उठ्नुपर्ने हो नि त। अहिले हामी राजनीतिक कुरामा मात्रै बढी उ भयौँ, त्यहाँका सामाजिक विषयवस्तुहरूमा चाहिँ
हो, त्यही जस्तै त्यही मैले भनिहालेँ, जस्तो सामाजिक विषयवस्तु यदि उठान गर्दाखेरि त्यो एउटा हामी पोलिटिकल करेक्ट हुनको लागि पनि हामी सकेसम्म त्यहाँबाट बस्न चाहन्छौँ हामी।
शिवानीजीले अघि चाहिँ एउटा कुरा उ गर्नुभयो, कथाहरू आएनन् भनेर, तर मलाई चाहिँ के लाग्छ भने म चाहिँ सानैदेखि धनुषचन्द्र गौतम, ध्रुवचन्द्र गौतम या मेरै अगाडि अहिले यहाँ नयन राज पाण्डे दाई हुनुहुन्छ, उहाँको चाहिँ नि जुन त्यो उलार छ, मलाई लाग्छ मधेसको अवस्था बुझाउनको निम्ति, मधेसी समाजलाई चित्रण गर्नको निम्ति त्यतिको राम्रो साहित्य निकै कम पुस्तकहरू मध्येमा पर्छ। त्यो उत्कृष्ट पुस्तक हो, मैले पढेको मेरो जीवनकै वान अफ the best किताब हो नयन दाई। मैले नयन दाईलाई पनि भनेको छु, उहाँले अरू पनि किताबहरू त्यहाँको चाहिँ नि सामाजिक चित्रण गर्ने अरू पनि किताबहरू उहाँले लेख्नु भएको छ, त्यो त आइराखेको छ।
हो, एकदम राम्रो, यो पोइन्ट एकदम राम्रो उठाउनु भयो होइन। अब म यसलाई कसरी जसरी यसलाई मैले कसरी बुझेँ भन्दाखेरि जस्तो नयन दाईलाई, नयन राज पाण्डेलाई एक्सेप्सनमा एकचोटि राखिदिने हो भने होइन, जस्तो ध्रुवचन्द्र गौतम, धच गोतामे, त्यस पछाडि तपाईँको आएर यतातिर महेश दाई पनि हुनुहुन्छ होइन, महेश विक्रम शाह पनि हुनुहुन्छ,
धेरै हुनुहुन्छ, हाम्रो सनत रेग्मी हुनुहुन्छ, होइन, धेरै हुनुहुन्छ।
सनत रेग्मी पनि हुनुहुन्छ होइन, त्यस पछाडि होइन तर जस्तो बीपी कोइराला पनि हुनुहुन्छ होइन, हुनुहुन्छ।
हजुर हजुर, बीपी कोइरालाले नै लेख्नु भएको छ। हजुर
मलाई चाहिँ के लाग्छ भने मैले पढ्दाखेरि मैले पाएको होइन, मैले त्यति पढ्दाखेरि मैले पाएको कुरा चाहिँ के भन्दाखेरि मधेसको परिवेशमा लेखेको कथा हुन्, त्यो चाहिँ मधेसी एक्सपिरियन्सका कथाहरू हुन् होइन।
हजुर,
जस्तो तर मधेसी जस्तो अब एउटा एकदम राम्रो इक्जाम्पल चाहिँ के भन्दाखेरि जस्तो बीपी कोइरालाको कुराकानी आउँदाखेरि जस्तो उहाँको जुन आफ्नो कथा भन्ने बायोग्राफी छ र प्लस सुम्निमा भन्ने छ, त्यसमा चाहिँ नि कोशीले कसरी बाढीले एउटा जस्तो मधेसमा त बाढीको धेरै प्रकोप छ नि त, त्यो बाढीले कसरी एउटा परिवार छिन्न भिन्न हुन्छ र कसरी त्यो एउटा कोशीले चाहिँ कोशीको धार अनुसारले नै एउटा परिवार कसरी सर्दै सर्दै जान्छ भन्ने छ होइन। त्यो चाहिँ एउटा पहाडमा बसेको के मधेसमा बसेको पहाडी परिवारको एउटा एक्सपिरियन्स हो होइन। त्यही एक्सपिरियन्स सायद मधेसी एक्सपिरियन्स पनि आउनु पर्थ्यो, त्यो उहाँले नै लेख्नुपर्छ। अथवा बीपी कोइरालाले किन नलेखेको मैले दोष लाउन खोजेको होइन, तर अब चाहिँ त्यसरी लेख्नुपर्छ भन्न खोजेको मैले।
हस्, धन्यवाद शिवानीजी। म अब अलिकति अलि रमाइलोतिर पनि लैजाउँ कि भनेर अलि जटिल मात्रै भयो होला मधेसको कुरा गर्दाखेरि। मलाई एउटा अहिले भर्खरै एउटा कुरो आयो दिमागमा, म तपाईँहरूलाई त्यतातिर लैजान्छु। अब मेरो छेउमा बस्नुभएको गणेश लाठ हुनुहुन्छ, म उतातिर उहाँतिर म आउँछु। तपाईँहरू त मधेस चिन्नुहुन्छ, तपाईँहरूले बिडी भन्ने एउटा धुम्रपान गर्ने चिज पनि तपाईँहरूलाई थाहा छ होला, पक्कै थाहा छ। अब म तपाईँहरूलाई एउटा अर्को जानकारी गराउँछु। मेरो गुरुको एकपछि अर्को रहस्य खोल्दैछु, गुरु रिसाउनु भयो भने मैले माफी पनि माग्नुपर्ने हुन्छ, अब मैले सुरुमै हुस गरिसकेँ। अब यहाँ कुरो के छ भने तपाईँहरूले मधेसमा कुनै समय बहुत चर्चित एउटा बिडी थियो, धेरै नै चर्चित थियो। हामी वीरगन्जमा त अब चाहिँ नि कुरै छैन, हामीलाई लाग्थ्यो यो नेपालमै सबैभन्दा चर्चित बिडी हो भन्ने लाग्थ्यो। त्यो नाम तपाईँहरूले पक्कै पनि सुन्नुभयो होला। त्यो बिडीको नाम थियो गणेश बिडी। अब तपाईँहरूलाई म अर्को जानकारी पनि गराउँछु। त्यो गणेश बिडी जुन नेपालमै सबैभन्दा चर्चित भन्ने मेरो मान्यता छ, त्यो गणेश बिडीको गणेश उहाँ नै हो फेरि। र मेरो गुरुलाई, मेरो आदरणीय गुरुलाई एउटा प्रश्न मलाई सोध्न मन लाग्यो कि मधेसको हावाबाट मधेसको वायुमण्डलबाट बिडीको धुवाँ कता हरायो? किनभने त्यो बिडी मलाई किन म बडो म बिडीसँग किन चाहिँ नि छु भने म मेरो बाल्यकालभरि हामी त्यो भित्री टोलहरूमा वीरगन्जको मधेस त्यो गवा या चाहिँ यता रानीघाटतिर त्यो साँगुरो गल्लीहरूबाट गुज्रिँदाखेरि त्यो जुन गृहिणीहरू, मधेसी गृहिणीहरू जुन हुन्छन् उनीहरूको आम्दानीको एउटा भरपर्दो एउटा स्रोत थियो त्यो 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 उनीहरूले चाहिँ त्यो के भन्छ सर त्यसलाई त्यो त्यो
चालो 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 जस्तो हुन्छ।
बेतको हजुर त्यो त्यो लिएर त्यो हिँड्दाखेरि त्यो अहिले जाडोको महिनामा पनि बाहिर मजाले घाम तापेर जताततै त्यो बिडीको चाहिँ त्यो तितो बास्ना होइन सुपा, एक्ज्याक्टली सुपा हो सर, त्यो सुपामा चाहिँ नि मजाले बिडी चाहिँ नि त्यो यसरी कोट्या जस्तो गरेर त्यो बिडी बनाइराखेको त्यो दृश्य जताततै देखिन्थ्यो। त्यो बिडी कहाँ हरायो? आजकल देखिँदैन मधेसमा, किन हरायो, कसरी हरायो? मलाई गणेश बिडीको गणेश सरबाट यो जानकारी मलाई इच्छा भयो।
धन्यवाद। एक्चुअलमा गणेश बिडीको साउ नभएर त्यति बेला म घरेलु बिडीको साउ थिएँ। गणेश बिडी पपुलर थियो, नाम जुध्यो, म क्रेडिट पाएँ, धेरै धन्यवाद गिरीशजी। बिडी कारखाना थियो हाम्रो। म सानै छँदाखेरि बिडी कारखानामा घुम्न जाँदाखेरि एकदम रोबोट जस्तै बिडीमा काम गर्ने कारिगरहरू त्यहाँ भेट्थेँ। उनलाई भात पुगोस् नपुगोस् तर एउटा रेडियो पुग्नु पर्थ्यो। अलिक कमाइ हुने बित्तिकै सबभन्दा पहिले उनीहरू किन्थे रेडियो। त्यति बेला नेसनल पानासोनिक रेडियो नेपालमा चल्थ्यो। अनि रेडियोमा गाना लगाएपछि उनीहरूलाई दिनभरि रातभरि कमाए पुग्यो। अनि एकदम कम्प्युटर जस्तै भटाभट भटाभट। अनि हामीहरू उनीहरूको स्पिड हेरेर दङ पर्थ्यौँ। हाम्रो आफ्नो कारखानामा लगभग 100 जनाभन्दा बढी कारिगरहरू। अनि त्यो सुपा सुप्ला जुन भन्छौँ नि, त्यसमा उनीहरूको काम गराइ देखेर हामी भ्रम हुन्थ्यो, यिनीहरू मेसिन हुन् या मान्छे हुन् भनेर। आइमाईहरू पनि त्यत्तिकै। त्यो एउटा ट्रेन्ड थियो, त्यो इन्डियातिर पनि नेपालतिर पनि, खास गरेर मधेसको भेगतिर त्यो बिडी खाने र बनाउनेको दुवैको समायोजन बडा मिठो चल्दै थियो। हाम्रो पनि कारखाना थियो। र कसरी त्यो कारखाना स्थापित भयो त्यसको पनि रोचक कथा छ। पिताजीले आफ्नो पिताजी अर्थात् मेरा हजुरबुवा गुमाउनु भयो 11 वर्षको उमेरमा। किराना पसल थियो। अनि छेउका मान्छे आएर भन्थे घरैमा बिडी बनाएर यो दुई चारवटा मुठा सेकेर त्यो आगोमा सेक्नु पर्थ्यो, सेकेर बेच्यो भने राम्रो आम्दानी हुन्छ। ठिक छ, बिडी बनाउने एक दुईजना कारिगर खोज्नुभयो। जसरी पसलको अगाडि अहिले कपडा सिउने मेसिन राख्छ नि मान्छेहरू, त्यति बेला बिडी सेक्ने मान्छे पनि हुन्थे। अनि बिडीको स्वाद कस्तो छ त्यो चाख्ने हिसाबले पिताजीले बिडी सल्काउनुहुन्थ्यो। हुँदाहुँदै बिडीको अमली हुनुभयो, अमली पनि हुनुभयो र पारखी पनि हुनुभयो। बिडीमा लाग्ने मसलाहरू किन्न बनारस जाँदाखेरि म पनि सँगै जान्थेँ। त्यो मसला के के छ, यसको यदि यो पेटेन्ट छैन भनेदेखि फर्मुला बेच्देऊ भनेर त्यति बेला धेरै मान्छे किन्न पनि आउँथे। लाख रुपियाँ दिन्छु, आजभन्दा 40 वर्ष अगाडि त लाख रुपियाँ धेरै हुन्थ्यो। पिताजी भन्थे होइन म दिँदैन, यो मेरो आफ्नो एक्सपिरियन्सबाट लर्न गरेको। तर ट्रेजेडी केनिर भयो भनेदेखि पिताजीलाई अस्थमाको रोगले नराम्रोसँग च्याप्यो। उहाँ च्यान स्मोकर, उहाँको औँला चाहिँ एकदम पहेँलो भइसकेको थियो। जब उहाँलाई अस्थमा लाग्यो र डक्टरले डिक्लेयर गर्यो यसको कारक तत्त्व बिडी हो, त्यही दिन उनले 24 घन्टाभित्रमा डिसिजन लिए कि आजदेखि बिडी कारखाना बन्द। किन बन्द भने क्वेसनको जवाब धेरै वर्षमा दिनु भएन। एक दिन भन्नुभयो म जति बिग्रे बिग्रे अब मेरो छोरालाई बिगार्न चाहदिनँ, मेरो यो नेपालको जनतालाई कति बिगारे होला, अब यो बिडी कारखाना बन्द गर्ने मैले प्रण गरेँ। नाफामा चलेको कारखाना त्यति बेला बन्द भयो। त्यो एउटा रोचक कथा। अब मधेसमा बिडी कारखाना किन चलेन त्यसको केही सरकारी कारणहरू छन्, के मान्छेमा चलेको ट्रेन्ड। अब वीरगन्जमा त नभनौँ, जनकपुरमा सरकारी चुरोट कारखाना थियो, जनकपुर चुरोट कारखाना। त्यसको प्रतिस्पर्धामा जब एसटिसी आयो, सूर्य तोबोको आयो, अब कुन यस्तो अदृश्य शक्ति थियो जनकपुर चुरोट कारखाना शहीद भयो, धाराशाही भयो। त्यति मात्र होइन, नेपालभरिका बिडी कारखानाहरूमा विशेष प्रभाव, सरकारी प्रभाव, खास गरेर अन्तशुल्कको मामलामा त्यो चर्को अंशुल्कको त्यो दर बढ्दै गयो र त्यसमा केही यस्ता अब्सटेकल्सहरू थपिँदै गए। त्यो बिडी कारखाना मूलत मान्छे त्यो कोटेज इन्डस्ट्रीको रूपमा लाउँथे, एक एक गरेर त्यसै लाउँदै गए। केही बिडी कारखानाहरू केही लामोसम्म धाए, कस्ता धाए भन्दै जसले अंशुल्क चोर्न सक्यो, जसले चोर्न सकेन ऊ धाउन सकेन।
अदरवाइज आजको दिनमा बिडी कारखाना चलाउनु र अर्ग्यानिक इन्डस्ट्री चलाउनु, त्यसमा भएभरका सामग्री अर्ग्यानिक छ, त्यो इन्करेज गर्नलाई भनेको होइन, तर त्यो अर्ग्यानिक छ। र बिहारतिर जानुहुन्छ या बिहारभन्दा अझै एमपी युपीतिर जानुहुन्छ भने गाउँघरकी महिला, गृहिणी महिलाहरू पनि दुई चारवटा बिडी सल्काइराखेको हुन्छ र फ्रेन्डसिप फेलोसिपको एउटा माध्यम पनि छ। तराईतिर निसन्देह त्यो चाहिँ लोप भएको छ। लोप हुनु पछाडि अब रहस्य के के छ यो मैले भनिराख्नु पर्दैन, यो यहाँलाई थाहा छ।
अब सरसँग कुरा गरेपछि म चाहिँ अब म चेलो न परेँ। अब आज फेरि मेरो अर्को अहिले चाहिँ नि दिमागमा आयो, फेरि सरसँगै मैले सोध्न खोजेको कारण किनभने हामी मधेसको विषयमा कुरा गर्दैछौँ र चाहिँ नि शिवानीजी पनि हामी त अब हुने नै भयौँ, नेपाली भाषी पऱ्यौँ, गैर नेपाली भाषी चाहिँ उहाँ मात्र हुनुभएकोले एउटा अर्को प्रश्न पनि उहाँतिर। आज बिहान चाहिँ नि के भयो भने म बिहान उठेर त्यो झ्याल खोलेर हेर्ने बित्तिकै यस्तो छर्लङ्ग यो माछापुच्छ्रे हिमाल यस्तो राम्रो देखियो, म त ओ my God कस्तो राम्रो हिमाल देखिएको, अब के गरौँ, म त एकदमै छटपटी भयो। अनि म उठेर चाहिँ नि मैले भित्र गएर मेरो कोठामा रुम पार्टनर मेरो आदरणीय दाई विप्लव प्रतीक यहाँ हुनुहुन्छ, कवि विप्लव प्रतीक, विप्लव दाईलाई मैले दाई बाहिर हिँड्नुहोस् न, उहाँ कस्तो राम्रो हिमाल देखिएको छ हत्तेरिका, अब पोखरा आएको 2 दिन पुरै ढमक्क ढाकेको छ, केही नदेखे, आज बिहान उठ्ने बित्तिकै छर्लङ्गै हिमाल देखेपछि त म त यस्तो एक्साइटेड भएँ, बाहिर आउनुहोस् न कस्तो राम्रो हिमाल देखिएको छ भनेर। मैले नगर म यहाँ बिहान 4 बजे सुतेको मान्छेलाई डिस्टर्ब नगर भनेर भन्नुभयो। अब मलाई त्यो हिमाल फेरि बाहिर गएर देखेँ, हिमाल के गरौँ कसो गरौँ भयो, मेरो पालो मोबाइलको क्यामेराले तुरुन्तै माछापुच्छ्रेको फोटो खिचेर लगेर भए पनि बेडैमा लगेर मैले विप्लव दाईलाई फेरि खोतलेर दाई फोटो त हेर्नुहोस् कति राम्रो देखिएको छ भनेर, होइन होइन मलाई फोटो पनि हेर्नु छैन भनेर उहाँ उ गर्नुभयो। अब मलाई साह्रै त्यो छटपटी भयो, के गरौँ अब त्यो हिमाल देख्दाखेरिको त्यो ऊ भएपछि अनि मैले के गरेँ भने आज कार्यक्रम पनि चलाउनु छ, मैले सरको त्यो छमिया भन्ने अहिले पछिल्लो समय, सुरुमा त अनुराधा भवन हो पहिलो उपन्यास, अहिले छमिया भन्ने चाहिँ नि सर्ट स्टोरीहरूको कलेक्सन, यो व्यङ्ग्य हास्य व्यङ्ग्यमा आधारित छ। यो छमिया पढ्नु पऱ्यो, छमियालाई को आनन्द लिएर भए पनि मेरो यो एक्साइटमेन्टलाई चाहिँ कतै न कतै एउटा चाहिँ बिसाउनु पऱ्यो भनेर छमिया पढ्न थालेँ। त्यहाँ पाना यसो पल्टाउँदै जान्छु पल्टाउँदै जान्छु, त भरे त छमिया भनेको त त्यो वास्तवमा त्यो बुकको कभर पनि मजाको एउटा स्त्री नाचिराखेको छ, छमिया भनेर लेखेको छ। म त्यो छमिया पढ्दै पढ्दै जाँदा भरे त त्यो छमिया त भैँसी पो रहेछ। मेरो त्यो बिहानको त्यो साह्रै एक्साइटमेन्ट त्यहाँ गएर पनि फेरि धक्का खायो। अब मैले सरसँग जान्न खोजेको कुरा चाहिँ के भने यो अभिव्यक्ति, यो जुन गैर नेपाली भाषीको चाहिँ नेपाली भाषामा आउँदाखेरि अथवा यो जुन हाम्रो साहित्यको लेखनको जुन यो बृहत घेरा छ त्यहाँ आउँदाखेरि एउटा गैर नेपाली भाषीले आफूलाई कसरी तयार पार्नुपर्छ, के छ तपाईँको त्यो हिसाबले पनि के त्यो छमियालाई चाहिँ नि भैँसी बनाइदिनुमा पनि कुनै चाहिँ नि एउटा रहस्य खोज्नुभयो तपाईँले, कुनै किसिमको एउटा केही होला कि त्यहाँनिर भन्ने एउटा खुल्दुली मेरो।
ठाकुरराम कलेजमा आइकमको स्टुडेन्ट र एक नम्बरबाट नेपाली विषयमा फेल भएको स्टुडेन्टमा त्यति बेला चोट लागेको थियो। नेपालमा जन्मेको हुर्केको नेपाली विषयमा फेल भयो, लाज मर्ने कुरो भयो। त्यही बेला मनमा कहीँ हुटहुटी चल्यो, होइन यो विषयमा त अलिकति पोख्त हुनै पर्छ, नत्र बाटो हिँड्न गाह्रो हुन्छ। सायद त्यो अदृश्य रूपमा परोक्ष रूपमा यो लेखनमा मलाई सघाएको होला। अब छमिया विषयमा आउँ भनेदेखि मैले त्यो किताबको नाम राम भरोसे कि छमिया राख्न खोजेको थिएँ। हाम्रा प्रकाशकले भन्नुभयो होइन छमिया राखौँ, 3 अक्षरको किताब बहुत पपुलर भइरहेछ, राखिदिए छमिया। अब त हुटहुटी सबैलाई चल्यो। धेरैले भने यो मधेसतिरको कुनै छमछम गर्दै हिँड्ने तरुनीको कथा होला भनेर पनि किताब किने, पछि गाली पनि गरे, ठग्यो, भैँसीको कथा पढ्नलाई भन्या हो यसले। त्यो प्रकाशकको षड्यन्त्र भन्न सक्नुहुन्छ, म सोझो मान्छे त्यसमा। अब त्यो भैँसीको कथा कसरी आयो भनेदेखि गाउँतिर अहिले पनि जानुहुन्छ भनेदेखि आफ्नो बाख्रा भेडा भैँसी गाईको नाम राख्ने चलन छ मधेसतिर तराईतिर, र आफ्नो बच्चा जस्तै माया गर्छन्। मेरो परिवारमा पनि एउटा देशी गाई थिए, कुनै अब कारणले अकाल मृत्युको ग्रास भई मभन्दा बढी मेरो काम गर्ने कारिन्दाहरू रोए, त्यो दिन रातभरि रोए, भात खाएनन्। त्यति अगाध उनीहरूको एट्याचमेन्ट हुँदो रहेछ। त्यो एक प्रकारले पारिवारिक सदस्य।
त्यो पारिवारिक सदस्यको नाइके जुन तरिकाले आफ्नो भैँसीलाई पालेर आफ्नो रोजीरोटी चलाइरहेको थियो, त्यसको भैँसी एक्कासी मरेपछि त्यो एउटा कथाको अब त्यो एपिक सेन्टर चाहिँ त्यो छमिया बन्दो रहेछ। हुँदाहुँदै त्यो विदेशी षड्यन्त्र हो कि भनेर पनि अब त्यसमा बवाल हुन्छ। पशु अधिकारवादीहरूले पनि आन्दोलन गर्छन्, छमिया कसरी मरी अनुसन्धान हुनु पर्यो। त्यो गाउँका मान्छेहरूमा त्यो अलिकति अन्धविश्वास भएको हुनाले यसमा चाहिँ त्यो नातेदारहरू, त्यसका पट्टीदारहरूले पनि यसमा केही जादु टोना धामी झाँक्री लगाएर गरेका हुन् भनेर अनेक पाटाहरू छन्। र त्यसको अब टिआरपीको हिसाबले त्यसको केसलाई अब अध्ययन गरेर टिभीमा हेराउने हिसाबले जर्नलिस्टहरू पनि त्यहाँ पुग्छन् र तिनीहरूले त्यो देखाइदिँदाखेरि टिआरपी ह्वात्त बढ्छ। र विपक्षका नेताहरूले मुद्दा पाएका थिएनन्, मुद्दा सेलाएको थियो, ठ्याक्क त्यही बेला मुद्दा पाउँछ, त्यो मधेसको मुद्दासँग जोड्न खोजेको र त्यो गभर्मेन्टको एगेन्स्टमा आन्दोलन चल्छ, त्यो पनि मण्डालामा कि छमियाको मृत्युको अनुसन्धान गरेर दोषी उप कारवाही गरेन भनेदेखि हामी नेपाल ठप्प पार्छौँ। सरकार पनि बाटो, जाँच आयोग खडा गरिदियो जस्तो कि हाम्रो चलन छ। जाँच आयोग सरकारभन्दा पनि बाटो, त्यो गाउँमा नगएर त्यो सिमरामा विमानस्थलमा ओर्लेर त्यही छेउको 5 तारे होटलमा अनुसन्धान पुरा गर्छ, गाउँमा जाँदैन, बरु छेउको रक्सोलमा गएर पर्चेजिङ गर्न भ्याउँछ। खाता क्लोज गर्नु थियो, क्लोज गर्दाखेरि के डिसिजन गर्छ भनेदेखि छमियाको जुन साउ छ राम भरोसे, जसले पालेर ठुलो पारेको छ, हुर्काएछ, यही हो यसको मर्डरर, यसैले हानेको हुनुपर्छ, त्यसलाई जेलमा होलिदिन्छ। र लास्टमा लेख्छ विदेशी षड्यन्त्र छ कि छैन छानबिन जारी छ। त्यसमा अब व्यङ्गका अनेक पाटाहरू छ, मैले त एक मिनटमा सल्टाएँ, तर पढ्दै जानुहुन्छ भनेदेखि त्यो पैसा खेर गएको लाग्दैन, ठग्ने प्रयास गरिरहेछ तर पूर्ण रूपमा होइन।
मैले सरसँग जवाब मागेको, सरले विज्ञापन पो गरिदिनु भयो। एनिवे, र यसरी त्यो वास्तवमा त्यो छमिया पढ्दाखेरि पनि मलाई चाहिँ आनन्द के लागेको थियो भने एक किसिमको गैर नेपाली भाषीले नेपाली भाषामा लेख्दाखेरिको एउटा जुन स्वाद हुन्छ त्यो एउटा आञ्चलिक एउटा ऊ लाग्छ मलाई, किनभने म वीरगन्जको भएको हुनाले र उहाँको लेखन त्यो वीरगन्जको एउटा वासना त्यसमा चाहिँ नि हुन्छ, वीरगन्जको स्वाद हुन्छ त्यसमा, तर त्यसलाई म इन्जोय गर्छु। उहाँले मजाले ल्याइराख्नु भएको छ त्यसलाई अहिले। म यो एउटा कुरा चाहिँ नि अब यहाँ बसन्तजी शिवानीजीसँग म ऊ गर्न चाहन्छु। हाम्रो नेपाली भाषाको तपाईँहरू दुवैजनाले जवाफ दिनु होला, नेपाली भाषामा जुन हाम्रो बेला बेलामा एक किसिमको जडसूत्रवादी कुराहरू आइराखेका हुन्छ, व्याकरणका कुराहरूलाई लिएर, भाषाको कुराहरूलाई, अनि अब हामी त यति धेरै जात जाति भएको मुलुक होइन, यति धेरै किसिमका भाषाभाषीहरू भएको देश, अनि नेपाली भाषालाई त्यसरी हामीले जस्तो भनौँ न चाहिँ नि आज नेपाली भाषामा लेखिराख्नु भएको छ गणेश सर, उहाँ चाहिँ अब नेपालीमै फेल हुनुभएको रहेछ भनेपछि अरू भाषीहरूलाई आफ्नो अभिव्यक्ति दिनको निम्ति के हाम्रो नेपाली भाषा आफैमा त्यति उदार छ? यदि छैन भने यसमा के गर्नुपर्छ होला बसन्तजी, अनि त्यसपछि शिवानीजीलाई पनि यो प्रश्न मेरो।
गाह्रो। हेलो, सुनिरहेछ? आइरहेछ? हजुर, यो अलिक गाह्रै नै प्रश्न हो। वास्तवमा भाषाको गहिराईमा पुगेर जवाब दिनको लागि थाहा छैन म कति उपयुक्त पात्र हो। एउटा भाषा, नेपाली भाषा, खस नेपाली भाषा प्रयोगकर्ताको हिसाबले पनि र त्यही भाषामा लेखेर आफ्नो पत्रकारिता गरिराखेको हिसाबले मेरा केही एक्सपिरियन्सहरू चाहिँ म राख्न सक्छु। मैले कतै के पढेको छु भने जहाँ चाहिँ संसारमा जहाँ जहाँ अलिक स्ट्यान्डर्ड ल्याङ्ग्वेजको पक्षमा अलिक बढी जहाँ वकालत गरियो र अरू त्यसभित्रमा आवश्यक प्रयोग परिष्कार गर्ने कुरालाई निरुत्साहित गरियो, ती भाषाहरू बिस्तारै कमजोर हुँदै गए। र जुन भाषामा चाहिँ बढीभन्दा बढी प्रयोगलाई प्रोत्साहन गरियो ती भाषाहरू चाहिँ उत्थान हुँदै गए। जस्तो उदाहरणको लागि कुनै बेला संसारमा ठुलो हिस्सा चाहिँ ल्याटिन भाषा बोल्नेहरूले एउटा लिएका थिए, ग्रिक ल्याटिनहरूले धेरै लिएका थिए। तर पछिल्लो समयमा त्यो किन बढी उत्थान भएन भन्दा त्यसमा धेरै प्रयोग गर्ने कुरालाई वर्जित गरियो। जस्तो कि सेक्सपियरहरूले लेख्ने टाइपको भाषाहरूलाई पछिल्लो टाइममा त्यो मान्छेहरूले चाहिँ त्यसलाई प्रोत्साहन गर्नुपर्ने आवश्यकता देखेनन्, त्यो अप्ठ्यारो खालको दाउ आर टाइपको शब्दहरू लेख्ने कुरालाई प्रोत्साहन गरेनन्। तर यता आफैमा अङ्ग्रेजी, जुन अहिलेको अङ्ग्रेजी, त्यसमा अब US English, British English, UK English त भन्छ, भन्दा भन्दै पनि त्यसमा चाहिँ हामीले थाहा पाउँदा पाउँदै कतिपय शब्दको हिज्जे नै परिवर्तन भयो, कतिपय वाक्यको संरचना त्यसको उनै सेमेन्टिक्स नै बदलिँदै गयो। त्यस कारण त्यसले चाहिँ संसारभरि राज गर्दै गयो। यो कुरा ठ्याक्कै हाम्रो भाषा र भाषिकाहरूमा पनि लागु हुन्छ। हाम्रोमा धेरै भाषाहरू छ। हामीले नेपाली भाषालाई अवश्य पनि यो नेपालभित्र बहुसङ्ख्यक जनताले बोल्ने भाषा भएकोले अहिले हामी जुन भाषामा आफ्नो कुरा गर्दैछौँ यो भाषालाई पक्कै पनि सम्वर्धन गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने छँदैछ। किनकि भारत जस्तो ठुलो देशमा म जयपुर लिटरेचर फेस्टिभलमा एकपल्ट गएको बेला, हेर्न गएको बेला त्यहाँ एउटा बहस नै के थियो भने हिन्दी भाषा कसरी सङ्कटमा पर्दैछ भारत जस्तो देशमा हिन्दी भाषा होइन। हामी बलिउडको सिनेमाहरू हेर्दाखेरि आधा जस्तो त अङ्ग्रेजीमै त्यो कुनै त्यस्तो सेन्टेन्स छैन जहाँ अङ्ग्रेजी शब्द नआएको होस् होइन। त्यसले गर्दाखेरि त्यत्रो धेरै जनताले बोल्ने हिन्दी भाषा त सङ्कटमा रहेछ भने त्यो सङ्कट भोलि गएर यही हामीले बोलिरहेको नेपाली भाषा जसलाई हामीले राज्यले प्रवर्धन गरेको भाषा भन्छौँ यो नै कुनै दिन सङ्कटमा नपुग्ला भन्न सकिँदैन। किनभने हामीभन्दा पछाडिको जेनेरेसनले यसलाई चाहिँ सही सलामत हिसाबले प्रयोग गर्नै छोडिसक्यो। त्यसमाथि कतिपय भाषाहरू भाषिकाहरू त हामी बेला बेला पत्रिकाहरूमा पढिराखेका हुन्छौँ कि त्यो भाषा बोल्ने अब एकजना मात्रै मान्छे थिए ती पनि बिते भन्ने टाइपको समाचारहरू पढिराखेका हुन्छौँ। यसमा चाहिँ के हुन्छ भने अब राज्यले अहिले जस्तो हामीले गोर्खापत्र विभिन्न भाषामा एक एक पृष्ठ दिएर छुट्याएर दिएको देख्छौँ, त्यसले एउटा मान्छेलाई एउटा अपनत्व अनुभूति गराउँछ। तर संसारमा यति धेरै यो ग्लोबलाइजेसनको नाममा यति धेरै वेस्टर्नाइजेसन हुँदै गयो र वेस्टर्नहरूको एउटा आम भाषा चाहिँ अङ्ग्रेजी हुँदै गयो, त्यसको आम शिकार हामी सबै भाषाहरू नेपालमा बोलिने सबै भाषाहरू हुन पुग्यौँ। र अझ भनौँ न मधेसको भाषाहरू, जनजातिहरूले प्रयोग गर्ने भाषाहरू, मार्जिनलाइजहरूको भाषाहरू त झन् साह्रो त्यो अब प्राथमिक शिक्षासम्म निःशुल्क भने पनि फी उनीहरूलाई चाहिँ फी निःशुल्क गर्ने भए पनि त्यो बचाउनको लागि गाह्रो हुँदै गएको छ।
हुन्छ, हजुर,
त्यस कारण यसको बारेमा मलाई लाग्छ अलिक गम्भीर प्रकारको विमर्शहरू थाल्नुपर्ने, तयारीहरू थाल्नुपर्ने अवस्था छ।
धन्यवाद, धन्यवाद बसन्तजी। यो वास्तवमै गम्भीर कुरा थियो र अझ खास गरी भाषाको क्षेत्रमा लागिराख्नु भएको मानिसहरूसँग सोध्नुपर्ने प्रश्न थियो। मेरो जिज्ञासा पनि हो, किनभने गैर नेपाली भाषीलाई पनि मूलधारमा ल्याउन हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ यो वास्तवमै यो गम्भीर विषय हो जस्तो लाग्छ मलाई। म शिवानीजीलाई यही प्रश्न तर छोटकरीमा टुङ्गाइदिनु होला, किनभने प्रश्न उत्तरको निम्ति मैले सङ्केत पाइसकेको छु यहाँ।
यो चाहिँ अब जस्तो जुन तपाईँले भन्नुभयो त्यसको मैले अब भावनात्मक, टेक्निकल र अहिले के भइरहेको छ म त्यो हिसाबमा म त्यसको जवाफ दिन्छु होइन। मैले कान्तिपुरमा आजभन्दा 10 वर्ष अगाडि एउटा मैले लेख पठाएको थिएँ होइन। त्यो लेख चाहिँ रिजेक्टेड भयो। त्यो लेखमा त्यो चाहिँ छापिएन। अनि मैले खासमा नछापेको कारण के हो भन्दाखेरि तपाईँको भाषामा धेरै हिन्दीपन आयो भन्नुभयो। अनि एउटा इक्जाम्पल दिनुहोस् न त भन्दाखेरि उहाँले चाहिँ नि जस्तो तपाईँले त्यो नजरअन्दाज जस्तो शब्दहरू युज गर्नुभएको छ, अहिले त मैले हेर्छु छ्याप छ्याप नजरअन्दाजै नजरअन्दाज छ होइन। अनि त्यस कारणले गर्दाखेरि मलाई चाहिँ त्यहाँ कस्तो चोट पुगेको थियो होइन। र मैले यही वर्ष मात्रै एउटा ट्विटरमा मैले एउटा समाचार हेर्दाखेरि के देखेँ भने सब्जी मन्डीमा भाउ भ्यान्टाको भाउ 5 रुपियाँबाट 10 रुपियाँ गयो भने मैले चाहिँ कान्तिपुरको त्यो ई कान्तिपुर देखिनँ। मैले चाहिँ सब्जी मन्डी भनेर कुन चाहिँ यो जस्तो म गाउँ कनेक्सनको त्यो लाई पनि फलो गर्छु होइन, त्यो चाहिँ युपीको एउटा भनौँ न त्यो ट्विटर ह्यान्डल हो। अनि मैले चाहिँ गाउँ कनेक्सन टाइपको गाउँ कनेक्सनले रिट्विट गरेकोले सायद त्यो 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 समाचार आयो होला भनेर मैले हेरेँ। यसो हेर्छु त ई कान्तिपुरले लेखिरहेछ सब्जी मन्डीमा होइन त्यसको तरकारीको भाउ यति बढ यति भयो भनेर। त्यो मन्डी शब्दले मलाई यति खुसी बनायो कि, किनभने यहाँ त के भन्छन् यो तरकारी बजार भन्छन्, हाम्रोतिर सब्जी मन्डी भन्छन्। त्यो सब्जी मन्डी भन्ने बित्तिकै आहा मेरो भाषा पनि आयो भने त्यो भावनात्मक रूपले मैले त्यसलाई चाहिँ एकदमै त्यो कति ठुलो कुरो असर गर्छ, त्यो एउटा भयो होइन, म भनिहाल्छु।
हजुर
अनि अर्को चाहिँ कस्तो भने जस्तो यसलाई हामीले समृद्धि किन, यसलाई चाहिँ जसरी हामीले यदि एकदमै प्योर जुन अहिले जुन अब अहिले पनि छ त्यस्तो, हामीले यसलाई एकदम प्योर राख्नुपर्छ र यो भने यो हो, यो छैन भने पनि हामीले खोज्नुपर्छ भन्ने जुन छ नि, छैन भने पनि कतिपय कुराहरू चाहिँ नि त्यसको त्यो नजिक नजिक हुन्छ त्यो शब्दहरू, तर त्यो शब्दहरू चाहिँ नि खासमा पाइँदैन कि। जस्तो हामी जस्तो बुख्याचा कति मिठो शब्द छ, त्यो नेवारी भाषा हो नि होइन, नेवारी भाषाको शब्द हो नि, त्यो नेपालीमा आएको भएर त्यो हामीले त त्यो बुख्याचा नै भन्छौँ नि त्यसलाई होइन। त्यस्तै तर मधेसमा आउने बित्तिकै त्यो भाषाहरू इजिली एक्सेप्टेड गर्दैनन् कि, त्यो हिन्दीको प्रभाव भनेर हेर्छन् होइन। जस्तो मैथिलीको पनि आफ्नै होला, भोजपुरीको पनि आफ्नै होला, तर हामी युपीवाला जस्तो हामी त्यो हाम्रो अवधि हो भाषा हो होइन, जस्तो हामीले चाहिँ जुगाड भन्ने शब्द धेरै प्रयोग गर्छौँ कि ए जुगाड गर्ले बे भन्ने हुन्छ होइन। तर त्यो जुगाड भन्ने शब्द अहिले मैले लेख्नु पऱ्यो भने त्यो हिन्दीमा आउँछ कि, तर त्यो जुगाड पनि हामीले एक्सेप्ट, अब चाहिँ एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ। जसरी अङ्ग्रेजीमा क्लिसे भन्ने आयो, फक्स बस भन्ने आयो होइन, त्यस पछाडि डिजुरे डुफ्याक्टोहरू भन्ने आयो, त्यो त हामीले त कतिलाई थाहा पनि छैन त्यो अङ्ग्रेजी शब्द होइन भनेर। त्यसरी हामीले त्यसलाई इन्क्लुड गरेर अझै मैथिली भाषी होइन, भोजपुरी भाषी, अनि त्यसपछि अवधी भाषी, थारू भाषीहरूले अझै लेख्दाखेरि र त्यसलाई चाहिँ डिफेन्ड पनि गर्न सक्नुपर्छ, होइन यो मेरो भाषा हो, यो म लेख्छु र I'm proud of it भनेर यसरी पनि भन्न सक्नुपर्छ। एउटा कुरा भयो होइन। र अर्को लास्ट कुरा के भन्न चाहन्छु भने भाषामा हामीले चाहिँ जस्तो शब्दहरू चाहिँ हामीले इन्क्लुड गर्नुपर्छ, तर त्यसको जुन ग्रामेटिकल जुन त्यो सिन्ट्याक्स हुन्छ नि, त्यो सिन्ट्याक्स चाहिँ बरु हामीले गर्नु नगर्दाखेरि राम्रो हुन्छ, गर्नु हुँदैन भन्ने छ, तर शब्दहरू चाहिँ हामीले इन्क्लुड गर्नुपर्छ। तर हाम्रोमा ठ्याक्क उल्टो भइरहेछ कि, जस्तो हाम्रोमा शब्द इन्क्लुड गर्दाखेरि यो हिन्दी भयो, यो यो भयो, यो भयो भन्ने हुन्छ, तर हाम्रो त्यो सिन्ट्याक्सहरू चाहिँ बिस्तारै बिस्तारै हिन्दीतर्फ हुँदै गइरहेछ। जस्तो एउटा म इक्जाम्पल दिन चाहन्छु होइन, अङ्ग्रेजीमा के भनिन्छ भने it wasn't that I didn't try, यो अङ्ग्रेजीमा हो होइन। त्यो जुन it wasn't द्याटको that छ नि, त्यो चाहिँ त्यो अङ्ग्रेजहरूको उसमा सायद रुलमा भएर होला, त्यो शासनमा भएर होला, त्यो द्याट चाहिँ हिन्दीमा आएर के हुन्छ कि ये नहीं कि मैंने ट्राई नहीं कि, यो हिन्दी भयो होइन। तर हाम्रो नेपालीमा चाहिँ त्यो के होइन कि, हाम्रो चाहिँ के हो भने, तर लेख्ने चाहिँ कसैले चाहिँ यो होइन कि मैले प्रयास गरिनँ होइन, त्यो चाहिँ एक्सेप्ट हामी गर्छौँ होइन। तर हाम्रो ठाउँको जुन त्यो भाषा चाहिँ, भाषाको शब्दहरू चाहिँ त्यो एक्सेप्ट गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ नि झिझक हुन्छ कि।
धन्यवाद शिवानीजी। मलाई अब फेरि 5 मिनट मात्रै बचेछ भनेर सङ्केत आइसक्यो। म यहाँ उपस्थित तमाम जति पनि यहाँ श्रोताहरू हुनुहुन्छ उहाँहरूको कुनै जिज्ञासा छ कि? मैले हुन त मेरै पनि धेरै प्रश्नहरू बाँकी नै थिए, तर अब यो समयको पाबन्दीले गर्दाखेरि चाहिँ नि यसरी उ गर्नु पर्यो। तर तैपनि तपाईँहरूको केही प्रश्न छ भने म लिन्छु। अनि कृपया आफ्नो नाम पनि भनिदिनु होला र कसलाई त्यो प्रश्न सोध्नु भएको हो त्यो पनि जानकारी दिनुहोला। हात उठाइदिनु होला। कोही हुनुहुन्छ इच्छुक प्रश्न सोध्नलाई? हजुर,
हेलो, नमस्कार, म सौगात। म तिनजना मान्छेको नाम लिन्छु। कन्हैया कुमार अहिले इन्डियन पोलिटिक्समा राम्रो प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। शैला रसिद र राम्रो लेखिका अरुन्धती रोय। उनीहरूले जसरी आफ्नो चिजहरूलाई यो मेरो हो भनेर लेखिरहेछन् नि, त्यो हामीले लेख्न सकेनौँ भन्ने लेखक लेखिका तपाईँ बसन्त सर, शिवानी दिदी होइन, अर्को सरलाई लाग्छ कि लाग्दैन? र अर्को मेन क्वेसन भनेको जति हामी साहित्यकारहरूको धर्म के हो भने पोलिटिक्सले साहित्यलाई गाइड गर्ने हो कि पोलिटिक्सलाई पनि साहित्यले विचार दिने हो? जब पोलिटिकल चेन्जहरू हुन्छ त्यो बेला मात्रै तपाईँहरूले लेख्नुहुन्छ क्या, त्योभन्दा अगाडि तपाईँहरूले किन लेख्न सक्नु भएन? एक्सेप्ट त गर्दैन नि त। कन्हैया कुमारलाई तपाईँको 3 वर्ष अगाडि मुभमेन्ट चलाउँदाखेरि राज्यद्रोहको मुद्दा लायो। हामीले मधेसका बारेमा लेख्दा, अझ भनौँ न सीमान्तकृत मान्छेहरूका बारेमा लेख्दाखेरि रिस्क चाहिँ हामीले वहन गर्न सकेनौँ नि, जोखिम वहन गर्न सकेनौँ। तपाईँहरूलाई लाग्दैन यो पोलिटिकल चेन्ज भइसकेपछि लेखेर त्यसले खास अर्थ राख्दैन जस्तो मलाई चाहिँ लाग्छ। अबका इस्युहरूमा चाहिँ पोलिटिकल चेन्जभन्दा अगाडि लेख्ने चाहिँ जोखिम पनि वहन गर्नुहोस्। धन्यवाद।
यो तिनैजनालाई प्रश्न भएकोले तपाईँहरू जो इच्छुक हुनुहुन्छ आफ्नो
यो प्रश्नको जवाब मैले फर्स्टमै दिइसकेको छु, तर यसरी डाइरेक्टली चाहिँ दिएको थिएन। तर अब अहिले चाहिँ फेरि मैले तपाईँकै कुरा फेरि म उत्तर दिँदैछु होइन। के भन्दाखेरि जस्तो तपाईँले भनेको कुरा एकदमै सही हो होइन। यो चाहिँ कस्तो इन्टर रिलेटेड छ कुराहरू होइन। जस्तो राजनीतिले साहित्यलाई पनि गाइड गर्छ र साहित्यले पनि राजनीतिलाई गाइड गर्छ होइन। जस्तो तपाईँले 1917 भन्दा अगाडिको रसियालाई बुझ्न चाहनुहुन्छ भने होइन, त्यही भएर त त्यो भएको थियो भन्दाखेरि तपाईँले चेकअपको पढ्दाखेरि होइन, चेकअपको पढ्दाखेरि चाहिँ तपाईँलाई त्यस्तो लाग्छ होइन। जस्तो म्याक्सिम गोर्की चाहिँ फेरि त्यति 1970s र अगाडि र पछाडिको मात्रै हो, अलिकति हल्का थोरै मात्रै हो होइन। तर 1917 भन्दा अगाडि चाहिँ नि रसियाको कुरा गर्दा चाहिँ चेकअपलाई हेर्दाखेरि चाहिँ नि त्यो हामीले यतातिर बसेर हेर्दाखेरि चाहिँ गाइड गरे हो कि यस्तो अब रेभोल्युसन आउन आउन आँट्या हो कि भनेर उहाँको कथाहरूमा देखिन्छ होइन। त्यो भनेको मतलब एक अर्कासित रिलेटेड कुराहरू हो जुन चाहिँ हाम्रो नेपालमा चाहिँ भएको छैन। त्यस नभएकै कारणले गर्दाखेरि 2063 साल, 64 साल र 72 सालमा भएका मधेस आन्दोलनले जुन बुझ्ने जुन एउटा इमोसन, एउटा सेन्टिमेन्ट थियो नि, त्यो त्यसरी बुझेन। किनभने हाम्रो त्यो त्यहाँ समाजलाई त्यो जसरी आउनुपर्ने थियो कथा र उपन्यासहरूमा त्यो सेन्टिमेन्ट नआएको कारणले गर्दाखेरि ए मधेसमा यिनीहरूले यो चाहेको हो, यो हुने बित्तिकै यिनीहरू उतातिर जान्छन् भन्ने त्यसरी त्यो नेगेटिभ सेन्टिमेन्ट आयो। यदि त्यति धेरै त्यति बेलाको त्यति धेरै यदि जस्तो चार्ल्स डिकेन्सले लेखेको जस्तो लिटल डोरिट, निकोलस निकलबाई होइन, ग्रेट एक्सपेक्टेसन जस्तो लेखेको भए सायद, अथवा ओलिभर ट्विस्टहरू जस्तो उपन्यासहरू भइदिएको भए सायद त्यो सेन्टिमेन्ट त्यति बेला जाँदैन थियो होला जस्तो लाग्छ मलाई। त्यस कारण तपाईँले भनेको कुरा चाहिँ एकदमै ठिक हो, लेख्नुपर्छ र हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले डिफेन्ड पनि गर्नु सक्नुपर्छ। हामी अहिले पोलिटिकल करेक्टनेसको बेला छ कि हामीले जे भए पनि हामीले के लेख्यो भने हामीलाई त्यसलाई डिफेन्ड गर्नुपर्ने एउटा मोरल के भन्छ एउटा टेन्सन भइहाल्छ होइन। त्यो फेरि मान्छे मान्छे व्यक्ति व्यक्तिमा फरक छ होइन। म आफ्नो कुराकानी गर्दाखेरि मैले अहिलेसम्म चाहिँ नि मैले आफ्नो कुरामा चाहिँ एकदम डिफेन्ड लिनुपर्छ र मैले डिफेन्ड गर्दै आएको छु मेरो कुरामा मैले भन्दाखेरि चाहिँ। तर हामीले चाहिँ नि अब तपाईँले भने जस्तो कन्हैया कुमारले गर्नुभएको जस्तो हामीले चाहिँ डिफेन्ड चाहिँ गर्नै पर्छ।
यो आँखा खोल्ने प्रश्न थियो, अब यसमा अलिकति चेत खुल्या छ। तैपनि मेरो व्यक्तिगत अनुभव भन्छु, मलाई मेरा घरका मान्छेहरू भन्छन् भोलि तिमीलाई जेल जानुपर्छ भने तयार भएर बस्नु, भोलि तिम्रो घरमा ढुङ्गा मुढा हुनसक्छ, भोलि कुनै खास राजनीतिक पार्टीले तिमीलाई अब ठिक पार्छन्, ठटाउँछन्, अलि बढी नै तिमी एग्रेसिभ भएछौ। यस अर्थमा म के भन्छु भनेदेखि म मेरो जुन लिकमा हिँडिरहेको थिएँ त्योभन्दा एक कदम दुई कदम त अगाडि नै बढेको छु। अब अझै आँट आउँछ कि भनेर यहाँहरूको कुरोबाट म अलिकति आश्वासन दिन चाहन्छु।
धन्यवाद। कोही अरू कोही जिज्ञासा राख्नु भएको छ, कसैलाई प्रश्न सोध्नुपर्ने छ भनेदेखि? मैले यहाँ कतै हात उठेको देखिनँ र यसैलाई र उहाँ यता मैले हात उठेको देखिनँ, यता चाहिँ नि टाइम सकियो भन्ने सङ्केत पनि देखेँ। हाम्रो धैर्यतापूर्वक हाम्रो कुरा सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। हामी बिदा हुन्छौँ। हस्त, नमस्ते।